छ। म स्वास्नी हुँदा हुँदै नक्कली बनाएर गएको हो कि होइन 4 लाखमा? नक्कली बना। यो बुढाको नागरिकताको नाम कसरी मेरोमा आयो? झुटो हो भने कसरी मेरो बिहे दर्ता बन्यो, कसरी मेरो नागरिकता बन्यो? हेर्नुहोस्, तपाईँ को अगाडि बाठो भएर बोल्ने, तपाईँ फेस गर्नुहोस्, बुझ्नुभयो? तपाईँले पत्याउनु भएको छैन। अब हेर्नु, जसरी नि यहाँ प्रुफ कहाँबाट आयो त यो बिहे दर्ता मेरो?
निकालेर देखाउनु त, यहाँ नजिकै क्यामेरामा देखाइदिनु त बिहे दर्ता।
यो 10 बजे राति फोन आयो, दिदी दिदी भोलि अब तपाईँहरू नआउनु, सबै कन्फर्म भएपछि भोलि नआउनु, यसरी यसरी म काठमाडौँ छोडेर 2-3 दिनको लागि भाग्नुपर्ने भयो, मलाई अप्ठ्यारो केस आयो भनेर भन्नुभएको छ उहाँले चाहिँ।
किशोर श्रेष्ठले पत्रकार
किशोर श्रेष्ठ पत्रकार। हजुर,
हङकङमा गएका करिब 12-13 वर्ष अगाडि चाहिँ गएका श्रीमान हङकङ आइडी किनेर डिपेन्डेन्ट भिसामा पठाएका श्रीमानलाई पठाएका जगेन लिम्बू, जसको नाम चाहिँ जबरबहादुर लिम्बू हो, ताप्लेजुङको हाङपाङ निवासी, हाल हङकङको जोर्डनमा रहेको एक नाइट चाहिँ मार्केटमा चाहिँ उहाँको एउटा सानो एउटा चाहिँ होटल छ। उक्त होटल व्यवसाय गरेर बसिराख्ने होटल व्यवसायी लाहुरे भने मैले उहाँलाई सम्मानित भाषामा, र होटल व्यवसाय गर्ने मान्छेलाई मैले अगाडि त लाहुरे भने, कतिपय लाहुरे साथीहरूलाई यो मेरो चाहिँ भिडियोको टाइटलले बोलीचालीले असर पर्न गएमा हामी चाहिँ मिडियाको तर्फबाट यहाँलाई चाहिँ क्षमा याचना माग्दै अब हामी पीडित चाहिँ हाम्रो चाहिँ महिला बहिनी आउनुभएको छ जिना श्रेष्ठ। जिनाले साँच्चै न्याय पाउलिन् त भनेर चाहिँ हाम्रो लाखौँ दर्शकहरूले चाहिँ यो कुरा चाहिँ भनिराख्दाखेरि र चाहिँ हङकङ निवासी हाम्रो चाहिँ लाखौँ दर्शकहरू हुनुहुन्छ। हङकङमा चाहिँ मैले देखेँ चाहिँ जगेन लिम्बूलाई उहाँले चाहिँ एउटा होटल व्यवसाय गरेर बसिराख्नु भएको छ, जिना श्रेष्ठको चाहिँ श्रीमान हो भने बिरु सर भनेर मलाई धेरै हङकङ निवासी चाहिँ मेरो दर्शकहरूले चाहिँ मलाई चाहिँ म्यासेज पठाउनु भएको छ, बिरु सर मैले देखाएको छु यो ठाउँमा भनेर म्यासेजिङ गर्नुभएको छ। र हामीले करिब चाहिँ जगेन लिम्बू जो होटल व्यवसाय गरेर चाहिँ डिपेन्डेन्ट भिसामा हङकङ गएर चाहिँ अहिले होटल व्यवसाय गरेर चाहिँ हङकङको जोर्डनमा बसिरहेका छन् र उहाँले चाहिँ मलाई चाहिँ गए राति मात्रै नेपालको हिजो कुन बार हो,
हिजो आइतबार, आज शनिबार।
आइतबार होइन, आइतबार साँझ नेपाली समय करिब चाहिँ बेलुका चाहिँ गए राति आइतबार चाहिँ नेपाली समय चाहिँ 9:45 चाहिँ काठमाडौँबाट चाहिँ एउटा चाहिँ युनिराइट चाहिँ प्राइभेट लिमिटेड भन्ने चाहिँ एउटा संस्थाको एउटा फोटो के अरे फोन नम्बर चाहिँ दर्ता भएको फोन नम्बरबाट मलाई चाहिँ कल गर्यो र मलाई धेरै हप्की दप्की गर्यो, भिडियो डिलिट गर, भिडियो प्राइभेट गर, म चाहिँ जगेन लिम्बूको साथी हुँ भन्दै चाहिँ मलाई चाहिँ धेरै नै हप्की दप्की गर्यो। मैले पनि उसलाई हप्की दप्की गरेँ, मलाई चाहिँ गाली गलौज गरेर मलाई चाहिँ दुर्व्यवहार गरेर राति राति फोन गरेर जो मान्छेको चाहिँ परिचय मैले चाहिँ माग्दाखेरि उहाँको नाम पनि दिनु भएन। म आज उहाँलाई मेरो मिडियामा म चाहिँ उहाँलाई चाहिँ म ल्याउने कोसिस गरिरहेको छु। हामी सँगै रहनु होला र भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनु होला। म चाहिँ पुनः फेरि चाहिँ पीडित चाहिँ जिना श्रेष्ठको चाहिँ श्रीमान खोजी कार्यको भिडियो मैले चाहिँ मेरो चाहिँ मिडियाबाट प्रसारण गर्दाखेरि नेपाल सरकारबाट आधिकारिक मिडिया हिट टिभी नेपाल प्रणालीको चाहिँ अफिसियल चाहिँ आधिकारिक युट्युब च्यानल हिट टिभी नेपालबाट र अफिसियल चाहिँ आधिकारिक चाहिँ हिट टिभी नेपालको फेसबुक पेजबाट चाहिँ मैले प्रसारण गर्दाखेरि चाहिँ आपत्तिपूर्वक तरिकाले चाहिँ मलाई गाली गलौज गरेको थियो राति राति। र उहाँसँग पनि म जोडिन्छु, उहाँलाई पनि म सोध्छु किन उहाँले चाहिँ मलाई त्यसरी गाली गरेको र उहाँले गाली गरे पश्चात मलाई एक्सक्युज माग्नुभयो पछाडि 11-12 बजी राति फोन गरेर। र म सबभन्दा पहिला फेरि जिनासँग कुराकानी गर्छु र हामी सँगै रहनु होला। म कुरा अगाडि बढाउँछु। मलाई गाली गर्ने, भिडियो डिलिट गर, भिडियो प्राइभेट गर भन्ने मान्छेसँग म कुराकानी गर्छु, प्रत्यक्ष फोनमा कुराकानी गर्छु। वास्तवमै कोबाट खटिएको हो, स्वचालित हो कि प्रचालित चाहिँ हो कि प्रयोग भएर चलेको हो कि आफै स्वचालित भएको हो कि परिचालित हो कि कस्तो मान्छे हो, म त्यो सबै मान्छेको म आवाजहरू ल्याउँछु। एक्सक्युज त मागेछ मसँग, तर पनि म मिडियामा ल्याउँछु उहाँलाई। हामी सँगै रहनु होला। नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, जिना श्रेष्ठ।
जिनाजी, ठ्याक्कै तपाईँको चाहिँ हामीले भिडियो सामग्री चाहिँ गएको शनिबार साँझबाट प्रसारण गऱ्यौँ।
हजुर
हङकङ लाहुरेनी रुँदै आइन् मिडियामा श्रीमान चाहिँ हङकङमा छन् भनेर भन्यौँ। सम्मानित भाषामा तपाईँलाई सम्मान गरेर एउटा भिडियो सामग्री श्रीमान खोजमूलक भिडियो सामग्री निर्माण गरेका थियौँ। तपाईँको श्रीमान चाहिँ जगेन लिम्बू, जबरबहादुर लिम्बू हङकङको जोर्डनमा चाहिँ होटल व्यवसाय गरेर सञ्चालन गरेर बसिराख्नु भएको रहेछ होइन।
हजुर हजुर
तपाईँको श्रीमानको खोजमूलक भिडियो सामग्री हामीले प्रसारण गर्दाखेरि धम्कीहरू आए, मलाई च्यालेन्जहरू आए होइन।
हजुर सर, हजुर
तुरन्त भिडियो डिलिट गर, अहिले पुलिसलाई फोन गर्छु, पुलिसलाई आउँछु, अहिले पक्रिनु पठाउँछु, यावत चाहिँ फुस्रा चाहिँ धम्कीहरू दिए एउटा मान्छेले है, यो लिम्बूको छोरा बिरु लिम्बूलाई होइन, साइबरमा हाल्छु, चरित्र हत्या गरिस्, के गरिस् चाहिँ जगेन लिम्बूको भन्ने चाहिँ वाहियात धम्कीहरू दियो, चरित्र हत्या गरिस्, के गरिस् भन्दै।
हजुर हजुर हजुर।
तपाईँको श्रीमानको खोजमूलक भिडियो बनाएर प्रसारण गर्दाखेरि धम्की आयो, यो विषयमा के भन्न चाहनुहुन्छ?
उहाँ को हुनुहुन्छ नाम पनि खुलाइदिनु होला। तपाईँ हामीसँग कन्ट्याक्टमा आउनु होला। हामी श्रीमान श्रीमती बिचको यो कुरामा चाहिँ तपाईँ किन बिचमा आएर तगारो बन्ने? तपाईँ को? तपाईँले फेस गर्नुहोस्, आउनुहोस्, के के प्रमाण छ, प्रुफ छ, तपाईँले सबै लिएर यहाँ आउनुहोस्। तपाईँ लुकी लुकी बाहिर बाहिरबाट त्यो धम्काउने हप्काउने होइन, जगनले अरायो भन्दैमा तपाईँले पाउनुहुन्न, बुझ्नुभयो? तपाईँले के सोच्नु भएको छ? यसले केही गर्नु सक्दैन, यसले केही नै गर्दैन भन्ने लाग्यो होइन तपाईँहरूलाई?
उहाँलाई उता हेरिराख्नु भएको छ, त्यो मान्छेले पनि धम्की गर्ने भन्नु त के भन्नु
तपाईँ को? तपाईँको नाम दिनुहोस्, नाम खुलाउनुहोस्, तपाईँ कहाँदेखि हो? तपाईँ आउनुहोस्।
कोबाट परिचालित कहाँबाट भएको हो?
परिचालित कहाँबाट भएको? कति पैसामा किनिदिनु भएको छ? तपाईँ नै हो मेरो परिवार छुटाउने? तपाईँ को बाठो भएर अगाडि बढ्ने? तपाईँले किन अहिले लुकेर बोल्नुहुन्छ? आउनु, खुलेआम आउनुहोस्।
ठिक छ, फोन लाग्यो उहाँलाई, उहाँसँग कुरा गरौँ, फोन उठाउनु भयो भने कुरा गरौँला है। दर्शक हामी सँगै रहनु होला।
त्यो त अब आउँदैछ, त्यो त एकछिन डिस्कसन हो नि।
हेलो हेलो, हजुर नमस्कार,
हजुर नमस्कार।
म बिरो लिम्बू बोलेको सर, कहाँ हुनुहुन्छ सर?
हजुर
म बिरो लिम्बू बोलेको, कहाँ हुनुहुन्छ अहिले?
यहाँ होइन सर,
हजुर हजुर,
होइन यहाँ सुन्नु न, उहाँ पत्रकारले मलाई फोन गरेर हिजो कुरा भएको थियो।
भन्नु न, मलाई तपाईँलाई 1 मिनट टाइम दिनु ल।
हामी कुरा गर्छौँ अहिले, तपाईँको फोनबाट हामी कुरा गर्छौँ।
हेलो
गजब छ यार।
हेलो, हजुर नमस्कार नमस्कार, हजुर हिजो कल गर्नुभएको थियो नि, को हो यो मान्छे?
हजुर
दर्शक पनि हामीसँगै रहनु होला। मैले उहाँको फोन नम्बर प्राइभेसी गरेको छु, फोन उठ्ने क्रम जारी छ, उहाँ पनि एउटा मिटिङमा छ जस्तो लागेको छ कोहीसँग है, त्यो कोही बात छैन, हामी कुराकानी गर्छौँ। धम्कीसँग डराउँदैन है, बिरो लिम्बू, लिम्बूको छोरा हो। साइबर के हो भन्ने कुरा, प्रहरी के हो, कानुन के हो भन्ने कुरा सबै बुझेको छ मैले पनि होइन।
तपाईँले डायल गर्नुभएको।
र उहाँले मलाई धम्की गरेको थोरै क्लिप म राख्छु र मलाई उहाँले एक्सक्युज गरेको क्लिप पनि म राख्छु र उहाँको धम्कीसँग चाहिँ डराउनेवाला छैन बिरो लिम्बू होइन। तपाईँको एउटा फोन गर्नु त यो मान्छेलाई को हो? उहाँलाई अन्तिममा 30 भएको नम्बर छ है। दर्शक पनि हामीसँगै रहनु होला। हामीले कुनै पनि श्रीमती रुँदै आउँछ, कुनै श्रीमान रुँदै आउँछ भने मेरो मिडिया आधिकारिक मिडिया हो दर्ता भएको। अरे यार, बिरो लिम्बूले चाहिँ श्रीमान खोजिदिन पाउँछ नि त, कन्ट्याक्ट गराइदिन पाउँछ नि त, श्रीमती कन्ट्याक्ट गराइदिन पाउँछ नि त। तपाईँले मलाई धम्की दिने, बिरो लिम्बूलाई जोक गर्ने, जोकर हो तपाईँ, जोक नगर्नुहोस् है मलाई। मसँग जोक गर्नुभयो भने त्यो ठिक हुँदैन, त्यो हो। र म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले हिजो मलाई राति धम्काउनु भयो नि, तपाईँलाई म चिन्दिनँ, चिन्नु त काठमाडौँ बस्नुहुन्छ होइन, र तपाईँले मलाई धम्की नदिनु होला। दर्शक हामीसँग रहनु होला, हामीले फोन लाउने कोसिस गरिरहेका छौँ र खासमा के हो कुरा त्यो सबै कुराकानी हामी बुझ्छौँ र उहाँ कोबाट परिचालित भएको र कसरी आएको हो, आफै स्वचालित हो कि अरूले परिचालन गरेर परिचालित भएको हो कि, यो सबै विषयवस्तु तपाईँहरूमाझ हामी राख्न चाहन्छौँ। हामी सँगै रहनु होला। र हङकङको जोर्डनमा रहेका चाहिँ जगेन लिम्बू, जसको नाम चाहिँ नागरिकतामा चाहिँ जबरबहादुर लिम्बू भनेर चिनिएका छन्, उहाँको श्रीमती मसँग चाहिँ श्रीमान खोज्दै आएपछि कन्ट्याक्टलेस भयो मेरो श्रीमान बिरु सर भनेर उहाँ आएपछि चाहिँ उहाँलाई हामीले खोजमूलक भिडियो बनाएको, अरू केही पनि होइन। उहाँको चरित्र हत्या गरेको होइन है बिरु लिम्बूले। मैले पनि, मेरो पनि उकिल छ, मेरो पनि कानुन छ, म पनि उकिलसँग सोध्छु, तपाईँको पनि उकिल होला है। हिजो बेलुका मलाई धम्काउने भयो नि तपाईँले, तपाईँको नाम मैले प्राइभेसी त के तपाईँको नामै मैले फ्ल्यास आउट गर्न खोजिरहेको छु। तपाईँसँग मैले कन्ट्याक्ट गर्दाखेरि तपाईँले फोन काटिराख्नु भएको छ। धम्की नदिनु होला बिरु लिम्बूलाई ल, डराउँदैन है बिरु लिम्बू तपाईँसँग। काठमाडौँ नै आएर तपाईँसँग भाले जुधै पनि खेल्छु, म पनि जुधाउँछु, सबै गर्छु, म डराउँदिनँ। ध्यान दिएर सुन्नु होला। म चाहिँ पीडितसँगै म कुराकानी गर्छु। जस्तो जिनाजी फोन उठेन, अहिले हामी कल गरौँला, उहाँलाई पनि कोही कसैले चाहिँ ब्याकग्राउन्डबाट बोलिरहेको हामीले चाहिँ बुझ्यौँ।
सर उठेन।
श्रीमानको खोज तलासीको क्रममा चाहिँ जो अहिले मैले कल गरेँ, त्यो मान्छेले मलाई चाहिँ गएको राति 9:45 धम्की गर्यो।
हजुर हजुर
त्यस पश्चात पछाडि त मलाई एक्सक्युज माग्यो। एक्सक्युज मागिसकेपछि चाहिँ उहाँलाई पुनः फेरि मैले तपाईँलाई बोलाएर धरानबाट यहाँ आउनुभयो, धरान 16बाट, र त्यस पश्चात चाहिँ उहाँलाई मैले कल गर्दाखेरि फोन काट्नु भयो होइन।
हजुर हजुर सर,
उहाँलाई के भन्न चाहनुहुन्छ, उहाँको तपाईँको श्रीमानको चरित्र हत्या भएर तपाईँले चाहिँ मिडियाबाट खोज्दै आउँदाखेरि जो दोस्रो व्यक्ति छ, परिचालित व्यक्ति छ होइन, उहाँले भन्नुभएको तपाईँको श्रीमानको चाहिँ चरित्र हत्या भयो भनेर भनिराख्नुहुन्छ, जो एउटा अपरिचित मान्छे छ।
हजुर। तपाईँ को मान्छे हो? किन तपाईँ
उता फर्केर नजिक क्यामेरा छेउमा
किन त्यसरी बोल्दै हुनुहुन्छ? मेरो श्रीमान हो, मेरो बुढा हो, मेरो अधिकारको कुरा हो, मैले खोज्नु लड्नु पाउँछु। तपाईँ बाटो भएर अगाडि बढ्ने को हो तपाईँ?
तपाईँको नाम खुलाउनुहोस्, तपाईँलाई चित्त बुझ्दैन फेस टु फेस आएर कुरा गर्नुहोस्।
पत्रकारकोमा गएको थियो भनेर भनेको छ किशोर श्रेष्ठकोमा होइन?
तपाईँ किन? हजुर
योभन्दा अगाडि तपाईँ किशोर श्रेष्ठकोमा पनि जानुभएको थियो मिडियामा,
एकचोटि हजुर गएको सर, जाँदाखेरि उहाँ चाहिँ काठमाडौँ हुनुहुन्थ्यो।
के भन्नुभयो उहाँले?
अनि ठिकै छ, हामीले सबै सरसल्लाह गऱ्यौँ। अनि टिकट अब हामीले डेको टिकट हामीले गरिसकेको थियौँ। अनि राति 10 बजे राति फोन आयो, दिदी दिदी भोलि अब तपाईँहरू नआउनु, सबै कन्फर्म भएपछि भोलि नआउनु, यसरी यसरी म काठमाडौँ छोडेर 2-3 दिनको लागि भाग्नुपर्ने भयो, मलाई अप्ठ्यारो केस आयो भनेर भन्नुभएको छ उहाँले चाहिँ।
किशोर श्रेष्ठले पत्रकार
किशोर श्रेष्ठ पत्रकार, हजुर उहाँ सरले चाहिँ त्यसरी भन्नुभयो।
उहाँ।
त्यही भएर किन ओके गरेर उहाँ सरले पनि रातारात टिकट क्यान्सल गर्नु लाउनु भयो त?
त्यस पश्चात तपाईँ चाहिँ यता मेरो मिडियामा आउनुभयो होइन, कति महिना पछाडि आउनुभयो?
कि तपाईँहरूलाई दया बायाबाट आयो? कतिमा किनेको छ तपाईँलाई? किन सबै ओके गरेपछि 10 बजे राति किन आइमे केटाकेटीलाई क्यान्सल गर्नुभयो तपाईँले? कि त अगाडि जानकारी गराउनु पर्थ्यो। अनि दोस्रो मान्छे तपाईँकोमा आएछ, ठिकै छ, किन लाउनु भयो तपाईँले? तपाईँ यता उहाँ सरसँग, बिरु सरसँग जोडिनु पर्ने कामै थिएन त, किन तपाईँ जोडिनु भयो?
तपाईँ त लोग्ने खोजिराख्नु भयो, श्रीमान खोजिराख्नु भएको थियो होइन?
अनि म त श्रीमान खोजेको छु, मेरो अधिकारको कुरा हो।
श्रीमान हराएको श्रीमान त खोज्न पाउनुहुन्छ।
उहाँलाई लगाउँ कि तपाईँलाई लगाउँ कि, म त एउटा पीडित महिला हो, न्याय माग्दै हिँडेको छु म। किन तपाईँ अवरोधहरू यहाँ खडा गर्नुहुन्छ? कि त हामी कमी कमजोरी गरौँ, प्रुफ बिना आएको छौँ भने भन्नुहोस्, प्रुफ बाई प्रुफ।
जस्तो जी
यहाँ प्रुफ कहाँबाट आयो त यो बिहे दर्ता मेरो?
निकालेर देखाउनु त, यहाँ नजिकै क्यामेरामा देखाइदिनु त।
यो
बिहे दर्ता, नागरिकता पनि छ नि होइन, सबै छ नि, यो प्रमाण छ नि।
छ छ सर, यो कहाँबाट आयो?
नजिकै आँखा फुटेको मान्छेहरूलाई देखाइदिनु त नागरिकताको प्रमाणपत्रहरू, बिहे दर्ताहरू पनि देखाइदिनु त। अनि श्रीमान खोज्न नपाउनु, अनि नागरिकता छ, नागरिकतामा जबरबहादुरकै नाम छ होइन, यो तपाईँको नाम, श्रीमानको नाम छ जबरबहादुर।
ल हेर्नुहोस्, ल हेर्नुहोस् सबै हजुर नेपाली मेरो दाजुभाइ दिदीबहिनीले हेर्नुहोस्, यो कहाँबाट आयो? यो मलाई कसले दियो त? म पढेर सुनाउँछु। जिना प्रधान लिम्बू, मोरङ सुनसरी धरान। मेरो बाबा रामप्रसाद प्रधान मोरङ, बुढाको नाम जब्बर बहादुर लिम्बू धरान। कहाँबाट आयो यो? हेर्नुहोस्, जब्बर बहादुर लिम्बू कहाँबाट आयो?
बिहे दर्ता पनि देखाइदिनु जिना बहिनीले, अलिकति मैले ब्याकअप गरेँ होइन, अलिकति पछाडि बिहे दर्ता पनि देखाइदिनु।
हजुर
अर्को बिहे दर्ता छ नि, हो त्यो पनि देखाउनु त।
हजुर, बिहे दर्ता छ।
बिहे दर्ता यहाँ छ, बिहे दर्ता छ नि, यो देखाइदिनु। यो बिहे दर्ता कसरी भयो त होइन?
ल हेर्नुहोस्,
हावाको तालमा त भएको होइन होला होइन, त्यतिको त आफै त बनाएको होइन होला।
हजुर यहाँ हेर्नुहोस्, ल जब्बर बहादुर लिम्बू यो कहाँबाट आयो बिहे दर्तामा? ल हेर्नुहोस्,
अलि यता आउनु, अलि यता आउनु, यता आएर
ल हेर्नुहोस्, सबै दर्शकहरूले हेरिदिनु होला यो कहाँबाट आयो? यो झुटो कागज हो कि यो सही कागज छ? हेरिदिनुहोस्, यो कहाँबाट आयो? यो मलाई बिहे दर्ता कसले दियो? नागरिकता कसले बनाइदियो? ल हेर्नुहोस्, सबैले हेर्नुहोस्,
जिना जिना अलि अघि पछाडि आएर
यहाँ पढेर सुनाइदिन्छु। असल बहादुर लिम्बू बाजेको नाम, ससुराको नाम चन्द्र बहादुर लिम्बू, छोराको छोरा होइन हाङपाङ 6 ताप्लेजुङमा बस्ने 22 वर्षको श्री जब्बर बहादुर लिम्बू, श्री वीरनारायण प्रधान मेरो बाजे, मेरो बाबाको नाम रामप्रसाद प्रधान, याङसिला 9 मोरङ बस्ने सुश्री 21 वर्ष जिना श्रेष्ठ।
जिना अलि ब्याक आऊ त, ब्याक ब्याक जिना पछाडि।
यो कहाँबाट आयो?
कति सालमा यो दर्ता गरेको छ माथि हेर्नु त मिति, दर्ता मिति 2064 साल 6 महिना 10 गते होइन?
यो 64 साल 6 महिना 10 गते।
यसरी विवाह दर्ता प्रमाणसहित आउनुभएको छ होइन त?
ल हेर्नुहोस्। अनि एकछिन, अब बुढाको नागरिकता, यो बुढाको नागरिकताको नाम कसरी मेरोमा आयो? झुटो हो भने कसरी मेरो बिहे दर्ता बन्यो, कसरी मेरो नागरिकता बन्यो? हेर्नुहोस्, तपाईँ को अगाडि बाठो भएर बोल्ने, तपाईँ फेस गर्नुहोस्, बुझ्नुभयो? तपाईँले पत्याउनु भएको छैन। अब हेर्नु, जसरी नि मलाई रित्तो बनाएको छ नि खुट्टा, त्यसरी त्यसलाई पनि रित्तो बनाउने मेरो हिम्मत छ, बुझ्नुभयो? म छोड्दिनँ। अब कन्ट्याक्टमा यदि 3 दिनभित्रमा नआओस् त म के के गर्छु। अब मैले नसहेको होइन, मैले सहेँ, बारम्बार सहेँ, अझै पनि मलाई बुढाको माया लाग्छ। बारम्बार 6-6 वर्षसम्म मलाई घरको न घाटको बनायो, मलाई लगेर बच्चा फाल्नु लगाएर अहिले मलाई यस्तो अवस्थामा बनाएको छ। न बच्चा हुन्छ, मैले अर्को पट्टि जेठीपट्टिले छोडेर गयो, त्यही छोरा सानो थियो, मैले हुर्काएँ बढाएँ, 11मा पढ्दाखेरि त्यसलाई पनि काठमाडौँ लगेर छुट्याएर लग्यो। सबै यसको षड्यन्त्र छ। कि धन सम्पत्ति हाम्रो गरिबको चाहिँ केही छैन, न्याय निसाफ हुँदैन, हुँदैन भने हुँदैन भन्नुहोस्, ठिक छ, म हात बाँधेर बस्छु, नत्र भने पाउनुपर्ने अधिकार मैले पाउनुपर्छ। कुरा नबुझिकन किन तपाईँले हप्काउनुहुन्छ हाम्रो बिरु सरलाई? मैले जुन मिडिया लगा मेरो खुसीको कुरा हो, मैले अधिकार खोज्नु पाउँछु। तपाईँहरूलाई कतिमा किनेको छ? कतिमा किन्यो? जब्बरेले कतिमा किन्यो? जब्बरेले त्यतिकै त्यो ठाउँमा पुगेको छ।
हङकङ तपाईँले कसरी पठाउनु भयो जबरलाई, एकताल सुनाइदिनु त, कसरी पुऱ्याउनु भयो तपाईँले?
जब्बरेलाई हङकङ जाने पहिले आमाज्यूहरूले मलाई लाने भन्नुभयो, होइन म किन जाने, छोरा छ सानो, अर्कोपट्टिको छोरा थियो, मपट्टि त अब यसले मेरो जिन्दगी डामाडोल बनाइसकेको थियो पहाड लगेर। म 21 पाउन्ड ब्लड लगाएर म बाँचेको मान्छे, मलाई क्यान्सर भइसकेको थियो। मेरो आमा बाबा जिउँदो नभए यति बेला म माटो भइसक्ने। यहाँ आएको थियो हप्काउनुलाई भनेर, यहाँनिर अनि मैले बाध्य भएर गर्नु पर्यो भन्ने टाइपको बोल्नु भएको छ उहाँले, सरले पनि। को हो तपाईँहरू?
चरित्र हत्या हुन्छ अरे होइन? चरित्र कसरी हत्या हुन्छ?
किशोर सर पनि जिब्रो नचपाउनु, तपाईँ पनि डाइरेक्ट बोल्नु। यदि मिडियाकर्मी हो भने तपाईँ बुझ्नुभयो।
चरित्र हत्या भयो अरे नि त त्यो जो मान्छेले हप्काउँदै थियो।
अनि म जाँदिनँ बुढालाई पठाउँछु भनेर 35 लाख क्यास आइडीको पैसा दिएको। कुन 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 तिम्रो को आएर तिम्रो त्यो गरिदियो? सबै बुढी तगडा थिएन, खडा थिएन भने बाटो बाटो मासु काटेर पो बेचिन कि, सुँगुर पो पालिन कि, कुखुरा पो पालिन कि, मैले के गरिनँ जीवनमा? अर्काको गाडीमा खलासी र कन्ट्र्याक्टर गरेर बादल जस्तो झुन्डेर हिँडेको 7 वर्ष हिल साइड गाडीमा, त्यो किन बिर्स्यौ? त्यो किन बिर्स्यौ? टेक्ने न समाउने थियौँ हामी। कुन जग्गा बेचेर? अहिले तपाईँको साथीले भन्दैछ जग्गा बेचेर आइडी किनेको भन्ने यहाँ रेकर्ड छ। कुन जग्गा बेच्यौ? कहाँ थियो तिमीले किनेको जग्गा? कहाँ थियो जग्गा?
जगेन जगेन भन्नु नि, जब्बरे जब्बरे
जबरे कहाँ थियो जग्गा? जग्गा कहाँ किनेको थियौ?
त्यो
तिमीले जे पाए त्यो भन्नु लगाएर मान्छे लगाएर नाप्नेवाला केही छैन, अब नाप्नेवाला केही छैन, बुझ्यौ?
हङकङको जोर्डनमा होइन भन्नु न,
ए हङकङको जोडनमा छौ तिमी, 101 पत्तो लागिसकेको छ। लाकेश, पृथ्वी गोलो छ, सबैको समय आउँछ, पालो आउँछ, बुझ्यौ?
तुरुन्त सम्पर्क गर भन्नु त।
अनि 4 लाख रुपियाँ डकुमेन्ट सब नक्कली बनाएर गएको छ। म स्वास्नी हुँदा हुँदै नक्कली बनाएर गएको हो कि होइन 4 लाखमा? नक्कली बनाएर डकुमेन्ट नक्कली बनाएर गएको हो कि होइन? 35 लाख क्यास आइडीको दिएको, 39 लाख खर्च भएको छ। अब कन्ट्याक्टमा आउँछ भने आऊ, नत्र भने अब म मेरो तरिकाले गएँ गएँ। माया त लाग्छ अझै पनि, तर अब म छोड्दिनँ, बुझ्नुभयो? आजसम्म मेरो बुढा छ, बा आज पो फोन आउँछ कि, आज पो समाचार आउँछ कि, मैले त्यो आशामा आजसम्म तडपी तडपी बाँचेँ। म डिप्रेसनको शिकार बने। यहाँ हेर, मैले कतिसम्म झेलेको छु, कतिसम्म मैले खेपेको छु, कष्ट मलाई थाहा छ, बुझ्यौ? मस्ती होला तिम्रो मस्ती, त्यो मस्ती निकाल्छु अब म। यहाँ हेर, यो औषधि खाँदैछु मैले, बुझ्यौ? यो अवस्थामा पुर्याउनु भएको छ मलाई, पुर्यायौ तिमीले। तँभन्दा पनि हुन्छ यस्तो गति छाडालाई 10 जनाको पोइ हो क्या हो यो?